थियो। हेरौँ यो रिपोर्ट।
मंगलबार दिउँसो स्वास्थ्य व्यवसायी महासंघ सिनामंगल परिसरमा देखिएको दृश्य हो यो। अनि यिनीहरू रोजगारीका लागि विदेश जाने युवाको स्वास्थ्य परीक्षण गराउने स्वास्थ्य व्यवसायी महासंघ आबद्ध व्यवसायी हुन्। मलेसिया जाने कामदारका लागि अनिवार्य बनाउन लागि बायोमेट्रिक प्रणालीको समर्थन र विरोध गरिरहेका एउटै महासंघका सदस्य बीच विवाद चल्दै गर्दा महासंघमा कुटाकुट नै मच्चियो। विभिन्न चरणका आन्दोलन गरिरहेका स्वास्थ्य व्यवसायीले मंगलबार महासंघको कार्यालयमा धरना राखेका थिए। धरनामा व्यवसायीले नाराबाजी र भाषण गर्न थालेपछि माहौल तात्दै जाँदा कुटाकुट मच्चिएको हो। एक्कासी भएको झडप नियन्त्रण गर्न प्रहरीलाई समेत हम्मे हम्मे परेको थियो। आन्दोलनमा रहेका व्यवसायीले महासंघको आर्थिक अनियमितताको भण्डाफोर गर्ने भन्दै शान्तिपूर्ण आन्दोलन थालेको बताएका छन्। महासंघले दादागिरीकै भरमा डर त्रासको वातावरण सिर्जना गरेको उनीहरूको आरोप छ।
र हामीले गरेको आन्दोलन शान्तिपूर्ण हो, हामीले व्यावसायिक हकहितको लागि गरेको आन्दोलन हो। हामीले कसैलाई व्यक्तिगत रिस उठेको आधारमा, कसैलाई के को आधारमा हामीले गरेका छैनौँ। महासङ्घ यो हामी सबैको साझा संस्था हो, किनकि हामीले 200 पैसा उठाएका छौँ, त्यो पैसा हामीले क्षतिपूर्तिको लागि भनेर फन्डिङ गरेका छौँ, त्यो पैसा यो भित्र छ, त्यो पैसाका हकदार हामी हौँ, त्यसको मालिक हामी हौँ। त्यसो हुनाले हामीलाई यो ग्राउन्ड हामीले किनेका छौँ, यसको उपभोग गर्ने राइट हामी आन्दोलनकारी होस् या अर्को कुनै पनि पक्ष होस्, यहाँको व्यवसायीहरू सबैको हो, स्वास्थ्य व्यवसायीहरूको। त्यसो भएको कारणले कसैले पनि यहाँबाट जबरजस्त गरेर परिस्थितिलाई अस्वस्थ बनाउने, परिस्थितिलाई जटिल बनाउनेतर्फ कोही पनि लाग्नुहुन्न भन्ने मैले ठानेको छु।
यता स्वास्थ्य व्यवसायी महासंघ भने आन्दोलनकारीले पार्टीगत गुटबन्दी र गैर स्वास्थ्य व्यवसायी ल्याएर हुलदुङ्गा गरेको आरोप लगाइरहेका छन्।
अनि उहाँहरूलाई हामीले हेर्नुहोस्, 2-4 दिनदेखि महासङ्घमा आउने, महासङ्घमा डिस्टर्ब गर्ने, गतिविधि गर्ने, हामीले उहाँहरूलाई छुट दिएकै हो, व्यवसायी साथीहरू हो भनेर। तर बिस्तारै बिस्तारै क्रमिक रूपमा के भयो भने घुसपैठ हुने, तपाईँका चाहिँ गैर व्यवसायीहरू चाहिँ महासङ्घमा प्रवेश गर्ने, त्यसपछि होहल्ला गर्ने, हाम्रा कर्मचारीहरूलाई थ्रेट गर्ने, यहाँ होलोग्राम स्टिकर प्रयोग गर्न आउने व्यवसायीहरूलाई चाहिँ आतंकित बनाउने, यो खालका उच्छृङ्खल गतिविधिहरू चाहिँ बढ्दै गएकोमा यसमा हामी राज्यको पनि ध्यानाकर्षण गराउन चाहन्छौँ।
आन्दोलन गरिरहेका व्यवसायी बायोमेट्रिक प्रणाली खारेज हुनुपर्ने पक्षमा छन्, तर महासंघ भने यो प्रणाली लागू हुनुपर्ने पक्षमा छ। के हो बायोमेट्रिक प्रणाली? बायोमेट्रिक प्रणाली भनेको मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने विधि हो। यो प्रणाली लागू भएमा 2625 रुपैयाँमा स्वास्थ्य परीक्षण गर्दै आएका नेपालीले 17,000 तिर्नुपर्ने हुन्छ। केही पदाधिकारीले आर्थिक लाभका कारण बायोमेट्रिक प्रणाली लाद्न खोजेको आन्दोलित व्यवसायीको आरोप छ। तर बायोमेट्रिक प्रणालीले स्वास्थ्यकै कारण विदेश पुगेर कामदार फर्कने समस्या अन्त्य हुने महासंघको भनाइ छ। केही समय अघि मात्रै मलेसिया जाने कामदारले बायोमेट्रिक प्रणालीबाट स्वास्थ्य परीक्षण गराउनु पर्ने नियममा सरकारले सैद्धान्तिक स्वीकृति दिएको थियो। सरकारले यस्तो प्रणालीलाई स्वीकृति दिएपछि स्वास्थ्य व्यवसायी आन्दोलित छन्। मलेसियन एजेन्ट र नेपाल स्वास्थ्य व्यवसायी महासंघ बीच करोडौं रुपैयाँ कमिसनको चलखेल भएपछि श्रम मन्त्रालयले बायोमेट्रिक प्रणाली लागू गर्न सैद्धान्तिक स्वीकृति दिएको व्यवसायीको आरोप छ।
यो महासंघलाई बचाउनुपर्छ, यसलाई नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भनेर हामीले विगत लामो समयदेखि भनिरहेका पनि हौँ र यसै सन्दर्भमा हामीले केही मान्छेहरूको मिलेमत्तमा, केही विदेशी स्वदेशी मान्छेहरूको मिलेमत्तमा व्यवसायीमाथि हुन आँटेको भएको जुन खालको ठगी थियो, त्यो ठगीको विरुद्धमा हामी आन्दोलनरत छौँ।
मलेसिया सरकारले व्यक्तिगत स्वार्थका लागि लाखौं नेपालीलाई आर्थिक भार थोपर्ने निर्णय गर्न दबाब दिएको व्यवसायीको आरोप छ।
जबसम्म यो बायोमेट्रिक प्रणालीद्वारा चाहिँ यो मेडिकल गर्ने, बायोमेडिकल गर्ने सिस्टमलाई खारेज गर्दैन नेपाल सरकारले, खारेज भन्नाले लागू नै गरेको छैन। यदि लागू गर्यो भने पनि हामी चाहिँ कन्टिन्यू यसलाई आन्दोलनद्वारा नै हामी परास्त गर्छौँ।
यदि बायोमेट्रिक प्रणाली लागू भए मेसिन किन्न मात्रै 8 लाख रुपैयाँ तिर्नुपर्छ। 200 वटा मेसिन किन्दा मात्र 16 करोड नेपाली रुपैयाँ मलेसिया जान्छ। वर्षेनी सफ्टवेयरको रिन्यू गर्दा 2,64,000 रुपैयाँ तिर्नुपर्छ। स्वास्थ्य व्यवसायीका अनुसार महासंघले केही मेडिकलले मात्रै बायोमेट्रिक जडान गर्ने र सिन्डिकेट चलाउने गरी एक मेडिकलबाट 50 लाख रुपैयाँ उठाएको दावी गरेका छन्।
हामीलाई नेपाल सरकारले लिस्टेड गरेको 258 अहिले लिस्टेड भइसकेको छ। यो हामीलाई पनि थाहा नदिइकन दूरगामी असर पर्ने खालको तपाईँको संस्थाको कुराहरूलाई भेलाद्वारा नल्याइकन हामीलाई नसोधिकन चाहिँ हाम्रो केही भ्रष्ट एक दुईजना एकाध पदाधिकारीहरू यसको मतियार बनाएर लागेका छन्, उताको एउटा दलाली कम्पनीको चाहिँ यहाँ पेटी ठेकेदार बनाएर लागेका छन्। ती व्यक्तिहरूले चाहिँ मतलब के अरे यहाँनिर बिचमा जुन 8 लाख भनिएको मिसिनलाई चाहिँ यहाँनिर होइन रातारात हामीले डिल गरेको। यदि उपाध्यक्ष हाम्रो के अरे वरिष्ठ उपाध्यक्ष कैलाश खड्काले चाहिँ कैलाश खड्काले चाह्यो भने नेपालमा बायोमेट्रिक आउँछ नत्र आउँदैन भनेर उहाँले दाबी गर्नुभएको छ। र उहाँले चाहिँ 8 लाख होइन 38जना क्लिनिकसँग चाहिँ उहाँले चाहिँ मैले उताबाट सेटिङ मागेको छ, 1 करोडको दरले त्यहाँनिर डिल भएको हो, तर मैले 50 लाखमा कुरा मिलाएको छु। अब तपाईँले 10 लाख ल्याएर दिइसक्नु भएको छ, अब तपाईँले ठ्याक्कै 40 लाख दिनुपर्छ भन्ने खालको त्यो बुझिने खालको अडियो रेकर्ड हामीसँग आज पनि सुरक्षित छ।
बायोमेट्रिक प्रणालीको समर्थन गरिरहेका स्वास्थ्य व्यवसायी भने यो प्रणाली लागू भएपछि स्वास्थ्यकै कारण नेपाली कामदारले विदेश पुगेर फर्कनुपर्ने समस्या अन्त्य हुने दावी गर्छन्। तर आन्दोलित व्यवसायी भने व्यक्तिगत फाइदाका लागि देशकै दाजुभाइलाई आर्थिक भार बोकाउन नहुने तर्क गर्छन्। त्यसो त यो प्रणाली लागू गर्न करोडौं चलखेल भएको बुझिएको छ। यो विषयमा पनि अनुसन्धान हुनुपर्छ। खोज खबरका लागि क्यामेरामा प्रदीप केसीका साथ सबिन ढकाल र गजेन्द्र बस्नेत, काठमाडौँ।
मलेसिया जाने नेपाली कामदारको स्वास्थ्य परीक्षणका लागि बायोमेट्रिक प्रणालीले चलिरहेको विवाद कुटाकुटमा परिणत भएको छ। प्रणालीको विरोध गरिरहेका व्यवसायी र समर्थन गरिरहेका व्यवसायी बीच हात हालाहाल भएको हो। महासंघले केही मेडिकलले मात्र बायोमेट्रिक जडान गर्ने र सिन्डिकेट चलाउने गरी एक मेडिकलबाट 50 लाख रुपियाँ उठाएको स्वास्थ्य व्यवसायीहरूको दाबी छ। यो विषयमा पनि अनुसन्धान हुनुपर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि नेपालीहरूले राहदानी लिँदा भोग्नु परेको स्वास्थ्यको प्रसंग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। हस्तलिखित राहदानी परिवर्तन भएर मेसिन रिडेबल बनेको पनि 3 वर्ष बित्यो। सुरुका दिनमा परराष्ट्र मन्त्रालय अन्तर्गतको केन्द्रीय राहदानी विभागबाट मात्रै देशैभरिका व्यक्तिहरूलाई एमआरपी वितरण गरिन्थ्यो। 2 वर्ष यता प्रत्येक जिल्लाबाट एमआरपी वितरण गरिँदै आएको छ। तर केन्द्रीय राहदानी विभागमा भने 3 वर्ष पहिले जस्तो समस्या थियो, अहिले पनि ठ्याक्कै उस्तै छ। राहदानी विभागको अव्यवस्थित व्यवस्थापनको मारमा परेका छन् सर्वसाधारण। पैसा तिरेर राहदानी लिन पनि कुनै युद्ध नै जिते जस्तो बनेको छ सर्वसाधारणलाई। बिहान झिसमिसमा आँखा मिच्दै राहदानी विभाग पुग्यो भने घाम अस्ताउने बेलासम्म पनि पालो आउन हम्मे हम्मे पर्छ। चर्को घाममा दिनभर सेकिनु पर्ने पीडाको त झन कुरै नगरौं। हेरौं यो रिपोर्ट।
छिटो छरितो सेवा नारामा सीमित, एमआरपी लिन संघर्ष। कार्यालय खुल्ने प्रत्येक दिन परराष्ट्र मन्त्रालय अन्तर्गतको राहदानी विभाग परिसरमा यस्तै दृश्य देखिन्छ। 3 वर्षदेखि निरन्तर यो समस्या दोहोरिए पनि यसप्रति कसैको ध्यान पुगेको छैन। हामीले यसअघि बारम्बार यो विषयमा आवाज उठाएका छौं अनि विभागका जिम्मेवार व्यक्तिले समस्या सुल्झाउने पनि बताएका छन्, तर समस्या भने झन्झन बढेको छ। सर्वसाधारणको पीडा सुन्ने कोही छैन।
अस्ति हामी यहाँनिर पेस्ने बेला पनि बिहान 4 बजेदेखि आएर लाइन बसेको होइन। लाइन बस्दाखेरि भरे कति 8 बजीतिर खुल्यो, त्यसमा पनि लाइन बस्दा बस्दा अब खासै सजिलो त छैन। अब हामी महिलाहरूको लागि चाहिँ अलिक कम नै हुन्छ र अलिक त्यति सजिलो नै छ। पुरुषहरूको लागि चाहिँ यसो हेर्दा अलिकति गाह्रो लाग्यो। अप्ठ्यारो लाग्यो मलाई त। हजुर।
गाह्रो भन्दा यत्रो नेट इन्टरनेटको समयमा जिल्लाबाट सिधै रेकर्डहरू पठाइदिने, त्यो नगरे कतिसम्म पनि यहाँ हुँदो रहेछ भने जिल्लाले छाप हानेको फोटो अनि यहाँ फोटो मिलेन भनेर फेरि फोटो खिच्न पठाएर 400 रुपियाँ फोटोमा लिएर यहाँ भित्रको कनेक्सन यस्तो हुँदो रहेछ। हेर्नुहोस्, एकजना मेरो कालीकोटको एकजना भाइ आएको थियो कलेजमा पढ्दा तिनजनाको, उसको एउटा नाममा मिस्टेक भइदिएछ, जबकि यहाँ कम्प्युटर टाइप गर्ने व्यक्तिले आफ्नो मान्छे राखेर यहाँ टाइपिङ गराएको छ, उसलाई सर्टेन पैसा दिएर उसले टाइपिङमा मिस्टेक गर्दा बिच फेरि कालीकोट गएर फेरि 15,000 खर्च गरेर जान आउन पर्यो, यहाँ उसको बस्ने ठाउँ छैन, होटेलमा बस्नु पर्यो। एकजना यहीँभित्र कर्मचारीको लापरवाहीले गर्दा उसले दसौँ हजार तिरेको छ, प्लस 25,000 उल्टे खर्च गरेर फेरि गर्नु परेको छ।
विदेशी युवाको संख्या बढेसँगै राहदानी बनाउने युवाको भिड पनि बढेको छ। झन् सरकारले सन् 2015बाट हस्तलिखित राहदानी नचल्ने व्यवस्था गरेपछि त काठमाडौँ केन्द्रित राहदानी विभागमा एमआरपी बनाउनेको भिड थेगी नसक्नु छ।
यो सरकारको कमजोरी हो। गभर्मेन्टले चाहिँ एउटा सिस्टम बनाउन सक्नुपर्ने हो, सो उसले सिस्टम बनाउन सकेको छैन होइन।
यही नै हो, अब दसौँ हजार तिरेको छ, 7 दिनमा पासपोर्ट लिन आउनु भनेर भन्छ। अब यही यो गति देखिहाल्नु भयो। यहाँ दुर्गम गाउँदेखि बसेको, अब दसौँ दिन 15औँ दिन बसेको यहाँ। अब यस्तो भइरहेको छ। अब सरकारलाई आनन्दै छ, परराष्ट्र मन्त्रालयले के हेरेछ कसो गरेछ त्यो त अब यहाँ प्रत्यक्ष देखिरहनु भएको छ। अब हामीले भन्नुपर्ने कुरै केही पनि छैन।
3 वर्ष अघि पनि राहदानी लिनका लागि सर्वसाधारणले यस्तै शास्ति भोग्नु पर्थ्यो। अहिले पनि सर्वसाधारणको शास्ति घटेको छैन। आखिर किन सुल्झिएन त समस्या?
6 महिना अगाडि हाम्रो 3वटा काउन्टर थियो भने अहिले हामीले रिसिभिङ काउन्टर बढाएर 9वटा काउन्टर बनाएका छौँ। त्यसले गर्दा मानिसलाई धेरै बेर कुर्न नपर्ने, राति आएर 15 घन्टा कुर्न नपर्नेको त व्यवस्था भइ नै सकेको छ होइन। अहिले वैशाख 2 गतेबाट हामीले 9वटा काउन्टर बनायौँ। अनि त्यसले गर्दा अब अहिले हामीले गर्न खोजेको चाहिँ के छ भने वितरणको लागि बिहानैदेखि, अहिले वितरणको 2 बजेदेखि मात्रै छ डेलिभरीको, त्यसलाई चाहिँ अब बिहानैदेखि कसरी गर्न सकिन्छ भनेर अहिले हामी गृह कार्य गरिरहेका छौँ।
विभागका अनुसार अहिले विभिन्न जिल्लाका संयोजन केन्द्र, विदेशी दूतावास समेत गरी राहदानीका लागि दैनिक 8000 आवेदन आउँछन्। तर अहिले विभागसँग भएको स्रोत साधनले दिनमा 4000 मात्रै एमआरपी छपाई गर्न सक्छ।
आवेदकहरूको संख्या बढेसँगै मानिसहरूलाई हामीले दिनुपर्ने सेवामा त्यही रूपमा तदारुकता, उनीहरूले पाउने सहजता उत्पन्न हुन नसक्नु स्वाभाविक नै हो, हामीले गर्न नसकेका होलाौँ कतिपय ठाउँमा, तर उनीहरूलाई हुन सक्नेसम्म हामीले सुविधा सम्पन्न तरिकाले अब यत्रो सङ्ख्यामा तपाईँ दैनिक रूपमा यहीँ राजधानी विभागमा तपाईँले देखिरहनु भएको छ, बाहिर खिच्नु पनि भयो होला, लगभग 6000 मान्छे दैनिका दिन आउँदाखेरि 3000 आवेदन गर्न आउने, 3000 लिन आउने गर्दाखेरि दैनिक रूपमा त त्यो नै प्रश्न देखियो। त्यसपछि पुराना राजधानीको पेन्डिङ हुन्छ, लिन आएका हुन्छ, ती अर्का 1-1.5 हजार हुन्छ, लगभग 8000 मानिसहरू दैनिक रूपमा यहाँबाट सेवा प्राप्त गरिरहेकै अवस्था हो। त्यसमा अब त्यसलाई सुव्यवस्थित गर्नमा हामी विभिन्न किसिमको प्रोग्राम गरि नै रहेछौँ। उहाँहरूलाई भित्र कसरी राख्ने, कसरी सुव्यवस्थित रूपमा उहाँहरूलाई दिने भने हाम्रो भ्याएको, हामीसँग भएको रिसोर्सेस जुन जनशक्ति छ, अन्य भौतिक सुविधा, सरसुविधा जे छ त्यसबाट हामी प्रयासरत नै छौँ। अब त्यसमा हाम्रो निरन्तर प्रयत्न रहनेछ।
विभागले दैनिक 6000 एमआरपी बनाउने गरेको छ। हालसम्म नेपालमा 20 लाख एमआरपी वितरण भइसकेको छ। सन् 2015 को नोभेम्बरसम्म 10 लाख हस्तलिखित राहदानीको सट्टा एमआरपी बनाइसक्नुपर्ने बाध्यता छ। विभागबाट द्रुत सेवाका नाममा दोब्बर दस्तुर लिएकोमा पनि सेवाग्राही सन्तुष्ट छैनन्। एक सातामा सेवा दिन सक्ने भए 5000 को सट्टा 10,000 किन लिनु पर्यो? दोब्बर दस्तुरको नीतिलाई लिएर सुरुदेखि नै राहदानी जस्तो सेवामा पनि राज्यले आफ्नै नागरिकसँग व्यापार गरिरहेको गुनासो पनि सर्वत्र छ। पछिल्लो समय राहदानी बनाउनेको संख्या झन्झन बढ्दैछ।
एमआरपी लिनेको चाप अत्यन्त बढेको छ। दैनिक रूपमा 3000 देखि 3200 3300 जना त हामी कहाँ जरुरीबाट नै बनाउन आउने थालेका छन् होइन। त्यस्तै जिल्लाबाट, जिल्ला 75 जिल्ला प्रशासन कार्यालयहरूबाट र विदेशस्थित नेपाली नियोगहरूबाट पनि त्यत्तिकै रूपमा दैनिक रूपमा हामी कहाँ प्राप्त भइरहेको छ।
तथ्याङ्क अनुसार खाडीका मुलुकमा रोजगारीका लागि जाने मात्र होइन, पढ्नका लागि विदेशिनेको संख्या पनि बढेको देखिन्छ। अहिले द्रुत गतिको सेवा मात्र दिने राहदानी विभागमा मात्रै दैनिक करिब 2000 आवेदन पर्छन्। यसैगरी देशभरका जिल्ला प्रशासन कार्यालय तथा विदेश स्थित नेपाली दूतावास र अन्य नियोगबाट गरी हरेक दिन 4000 निवेदन पर्ने गरेका छन्। तर माग अनुरूप राहदानी सहज रूपमा वितरण हुन सकेको छैन।
राजधानी उत्पादन जुन संख्या बढेको छ नि, त्यो यो गत महिनादेखि नै यो हामीले उत्पादन बढाउन सफल भएका हौँ। 4000 मात्रै थियो भने अहिले हाम्रो 6000 दैनिक रूपमा उत्पादन छ। भनिसकेपछि अब राजधानी त जिल्लाहरूमा समयमा अवश्य नै पुग्छ र पुर्याउने हाम्रो प्रयत्न रहन्छ। त्यो जिल्लामा राजधानी पुगिसकेपछि मानिसहरूले 20 दिन एक महिनामा राजधानी पाउने अवस्था सिर्जना हुनासाथ उहाँहरू डबल दस्तुर तिरेर काठमाडौँबाट बनाइरहनु पर्ने अवस्था उहाँहरूलाई रहँदैन र यो क्रमिक रूपमा उहाँहरूले त्यतातिर पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
एक दिन होइन, दुई दिन होइन, अनि एक महिना दुई महिना पनि होइन, एमआरपी लिनकै लागि वर्षौंदेखि सर्वसाधारणले यस्तो शास्ति भोगिरहँदा पनि यसतर्फ ध्यान जान नसक्नु सरकारवालाको लाचारी हो। नारामा प्रयोग गरिने छिटो छरितो सेवा व्यवहारमा पनि कार्यान्वयन हुनु जरुरी देखिन्छ। खोज खबरका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल र गजेन्द्र बस्नेत, काठमाडौँ।
हो, सेवाग्राहीलाई छिटो छरितो सेवा भन्ने सरकारी कार्यालयको नारा छ, तर त्यो नारा व्यवहारमा भने कार्यान्वयन भएको छैन। विभागले जति नै व्यवस्थित गरेको बताए पनि 3 वर्ष पहिले सर्वसाधारणले जुन पीडा भोगे अहिले पनि त्यही पीडा भोगिरहेका छन्। आखिर किन त? किन व्यवस्थित हुन सकेन एमआरपी वितरण? यो सम्बन्धमा सरकारवालाको ध्यान जानै पर्छ। हवस् त, आजको लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा तपाईसँग कुनै प्रतिक्रिया छ भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।